सो नमस्ते सबैमा। सो आज चाहिँ हामी क्युएनए क्वेसन के अरे क्युएनए लिएर आएको छौँ। अनि
एकैचोटि हो।
के भने त?
नमस्ते, स्वागत छ हजुर सबैजनालाई हाम्रो युट्युब च्यानलमा।
भन्नु भन्नु, के नाटक गरेको फेरि?
होइन, हेलो एभ्रिवान, स्वागत छ हजुर सबैजनालाई चाहिँ आजको भिडियोमा। आज चाहिँ हामीले
हाम्रो चाहिँ क्वेसन एन्ड एन्सर हुने, तपाईँहरूको क्वेसन अनि हाम्रो एन्सर हुनेछ।
क्वेसन एन्सर भिडियो लिएर आएको छौँ भनौँ न।
आएको छौँ।
हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ अब हजुरहरूले क्वेसन गर्नु, हामी एन्सर लिएर आउँछौँ भनेर भनेको थिएँ। अनि सो अब यहाँ हजुरहरूले पनि कमेन्ट गर्नुभएको रहेछ, क्वेसन गर्नुभएको रहेछ। अनि जति सक्दो हामीले चाहिँ
अनि सबैको हेरेर होइन,
सबैको हेरेर एन्सर दिने चाहिँ प्रयास गर्नेछौँ।
प्रयास गर्नेछौँ। ओके, सो अब ढिलो नगरिकन अगाडि बढाउँ होला सायद, होइन? ओके, ल let's go. तपाईँ उ गर्दै गर्नु। विनिता भाउजूको र तपाईँको एक्स कतिवटा थिए?
एक्स कतिवटा?
आम्मा, सुरुमा क्वेसन कत्रो आएर।
के हो हामीले भयो, तर कमेन्ट हामीले सुरुदेखि नै हेरिरहेको छौँ होइन। अनि उहाँको नाम पनि भन्नु न।
ए।
प्रशंसा केसीले गर्नुभएको रहेछ।
प्रशंसा केसी।
विनिता भाउजूको र तपाईँको एक्स कतिवटा थियो भन्नुभएको रहेछ।
कतिवटा
एक्ज्याक्टली भन्नुपर्दा मेरो चाहिँ एक्स पनि छैन, वाइ पनि छैन। मेरो त फर्स्ट पनि वाइ हो, सबै वाइ हो।
मेरो अगाडि दुइटा थियो है केटा हो, केटा हो रे गाइस सबैजनाले।
फर्स्ट एन्ड लास्ट। उहाँको चाहिँ दुईवटा हो। अनि नेक्स्ट।
लभ स्टोरी सेयर गर्नु। लभ स्टोरी चाहिँ हामी अरू योभन्दा पछि पछिको भ्लगमा हालिदिन्छौँ है त।
उहाँको नाम पनि भन्नु न।
के हो, एसले विश्व विश्व।
विश्व।
बिग फ्यान दादा एन्ड दिदी, हजुरको घर कता हो? हजुरहरूको बिहे भएको कति भयो? कमला दिदी कहिले आउनुहुन्छ? हजुरहरूको भिडियो एकदम राम्रो लाग्छ, सधैँ हेर्न गर्छु, रिप्लाई दिनुहोस्, लट्स अफ लभ भन्नुभएको छ NP Hunter गेमिङले है।
हेर्ने गर्छु। Thank you so much. And
Thank you so much सुरुमा त। अनि हामी बिहे भएको त 4 वर्ष, 4 वर्ष पनि बढी भयो।
4 years हो, 4 वर्ष भयो। अनि हामीले
अनि कमला दिदी कहिले आउनुहुन्छ? कमला दिदी आउँदै हुनुहुन्छ छिट्टै चाँडै।
छिटै आउनुहुन्छ।
त्यो अब तपाईँहरू सरप्राइज हुन्छ तपाईँहरूलाई है त, एकदम छिट्टै चाँडै आउँदै हुनुहुन्छ।
डेट चाहिँ हामी अहिले भन्दिनौँ, तर आउनु चाहिँ हुन्छ छिट्टै है त।
नाना, हजुरहरूको भ्लगमा डेली हेर्ने गर्छु, lots of love from Dharan. हजुरहरूको लभ म्यारेज हो कि मागी हो?
मागी हो पहिला नाम भन्नु न, नाम भन्नु।
हाम्रो चाहिँ लभ म्यारेज। ए प्रवेश भाइ।
प्रवेश भाइ भन्नुभएको छ।
के मुखतिर घोच्यो। सो हाम्रो चाहिँ लभ म्यारेजै हो।
लभ म्यारेज, एरेन्ज म्यारेज चाहिँ होइन, लभ म्यारेज चाहिँ हो।
एरेन्ज म्यारेज त होइन, लभ म्यारेज हो है त। सुन्दर दाजु, विनिता भाउजूभन्दा अगाडि कुनै एक्स थियो कि थिएन?
विनिता भाउजूभन्दा अगाडि कुनै एक्स थियो कि थिएन?
यो अघिकै रहेछ है।
अघिकै क्वेसन है, हामीले भनिसकेको छु।
यो चाहिँ भइसकेको छ।
मेरो चाहिँ थिएन, उहाँको चाहिँ थियो दुईवटा। ल भइदियो नि त उहाँको।
म तामाङजीले सोध्नु भएको रहेछ, हजुर कोरियामा हुँदा कतिको मिस गर्नु भएको भयो हजुरको बुढीलाई?
भयो हजुरको बुढीलाई।
अब बुढीलाई पनि मिस गर्दैन होला त, कस्तो क्वेसन सोध्नु भएको यो?
हेर्दा त लागे जस्तो छैन है, है भेटिहाल्छ।
अब सो धेरै गर्छ नि अब बुढीलाई त धेरै मिस गरिन्छ नि, गरिँदैन त।
ए किन गाह्रो थिच्नुमा।
आदिन सुनारले चाहिँ सोध्नु भएको छ जीले चाहिँ, हजुरहरूले कति पढ्नु भएको हो अनि हजुरको घर कता हो? मैले दिदीलाई के भएको हो, माइली दिदीलाई के भएको हो दाइ दिदी भन्नुहुन्छ आदिन सुनारजीले।
माइली दिदीलाई के भएको हो दाइ दिदी हजुरहरूको?
कति पढ्नु भयो? हामी दुवैले +2 गरेको हो।
मैले अब यसपालि नै +2 क्लियर गरेँ।
उसले चाहिँ भर्खर क्लियर गर्यो, मैले पहिल्यै गरेको 4-5 वर्ष अगाडि।
मैले चाहिँ भ्लग गर्न पाइनँ, त्यसको लागि I'm so sorry होइन।
उसलाई भ्लग गर भने त्यो बेला भ्लगै नगरेर हिँडेर रन्केर हिँड्ने थियो।
मैले चाहिँ यसपालि +2 क्लियर गरेँ, सेल्फ स्टडी गरेर नै।
घरमै बसेर पनि उसले जस्तो राम्रो गर्यो।
सेल्फ स्टडी 12 प्लस 12 क्लियर गरेँ।
यो घर कता हो?
त्यही हो।
हाम्रो घर चाहिँ हेटौडा हो होइन। थाहा छैन भने चाहिँ अब सहर अलिकति टाढा हुनुहुन्छ भने, अब हेटौडाकै हुनुहुन्छ भने पदमपोखरीभन्दा अलिक उता अझ ठ्याक्कै गोगन पानी हो है, पदमपोखरी चक्कर मकर हुँदै।
हेटौँडा गोगन पानी, हेटौँडाबाट 1 घन्टा लाग्छ।
हाम्रो माइतीलाई चाहिँ के भएको भने, माइतीलाई चाहिँ त्यो बेलामा फुड पोइजन भएको थियो।
फुड पोइजन,
अनि सो फ्यामिली पुरै बिरामी हुनुभएको थियो। अहिले चाहिँ अहिले ठिक हुनुहुन्छ
फुड पोइजनको कारण अहिले चाहिँ
है त। अब नेक्स्ट क्वेसन जाउँ। अब बेबीको प्लान के छ नि दादा दिदी? अनि म डेली भ्लग हेर्छु, lots of love दादा दिदी भन्नुभएको छ।
भ्लग हेर्छु। Lots of love, thank you दिप्सु।
Thank you so much Deep सुनिजीले होइन। अब बेबी प्लानिङ त अहिलेसम्म हामीले त गरेको त छैनौँ, अब
छैन, त्यो अब सोचौँला बिस्तारै नै।
बिस्तारै सोचौँ। अहिले कमेन्ट लागि भने त अझ अलिकति अलि हाम्रो अलिकति टाइमै भएको छैन जस्तो लाग्यो, जस्तो त्यस्तो फिल भएर चाहिँ हामीलाई चाहिँ अझै हामी पनि अझै सानै छौँ होइन।
कमेन्टको लागि चाहिँ धन्यवाद, धन्यवाद।
सो भाइ छुट्टीमा आउनु भएको कि फिनिसमा भन्नुभएको छ सम्झना राईजीले।
खै
म चाहिँ छुट्टीमा आएको हो, यो 2 मन्थको छुट्टीमा।
छुट्टीमा 2 महिनाको, 2 महिनाको लागि
सरिता मगर्जीले सोध्नु भएको छ, हेलो फ्रम USA, अब कोरिया ब्याक भएर कहिले फर्किनुहुन्छ नेपाल?
USA ब्याक भएर कहिले फर्किनुहुन्छ नेपाल?
कस्तो क्युट लाग्छ विनिता बहिनी एन्ड ह्यान्डसम भाइ सुन्दर अनि very hard working human being, love to watch your vlog, keep it up भन्नुभएको छ।
कस्तो Thank you so much Sarita Magar.
हजुरलाई हेलो हेलो। अनि कोरिया ब्याक भएर कहिले फर्किनुहुन्छ नेपाल? म अब तिहार पछाडि फर्किन्छु लगत्तै। तिहार सकेर 1 विक पछि फर्किन्छु म।
हजुरको जेठी र माइली दिदीको बारेमा भन्नु न, किन विदेश गएको?
सानो नानी छोडेर। हजुरको जेठी र माइली दिदी, ए तपाईँको भन्नुभयो होला।
मेरो यस्तो हो, अब सबैको
अब यो सबैको एउटै हुँदैन, सबैको
फ्यामिली म्याटर, अब सबैको अब एकैनास हुँदैन नि त। अब त्यो किन गयो, कसरी गयो, त्यो त आफ्नो पर्सनल हुन्छ नि त। त्यही भएर अब यत्तिकै त गएको, रहरले त गएको हुँदैन।
फ्यामिली प्रब्लम भनौँ न, कि धेरै कुरो नगरौँ, फ्यामिली प्रब्लम है त। निर्मला भुजेलजीले भन्नुभएको छ, मलाई तपाईँलाई कति भेट्न मन छ अरे सुप्रिया रुम्बाजी। हुन्छ, आउनुहोस्।
टाइम मिल्यो भने सबैलाई भेट्न मन छ।
सो अब होप त अब सबैसँग भेट होस्। अनिता तामाङजीले भन्नुभएको छ, तपाईँ कति मन्थ पढेर कोरियन जानुभएको दाजु, अनि एकैचोटिमा पास गर्नुभएको कि के हो भनिदिनु प्लिज, बिग फ्यान भन्नुभएको छ। Thank you so much. कति मन्थ भनेर हामी त अब त्यो इक्जाम सिक्जाम सबै गरेर लगभग अब इक्जाम सबै गरेर चाहिँ 1 वर्ष जति भएको हो पढेको हो। अनि एकैचोटि पास, त्यो चाहिँ एकैचोटि पास भएको।
एकैचोटिमा पास।
पास भएको हो।
अनि कोरोना
कोरोना लागेर चाहिँ, कोरोना लगाएर चाहिँ हामी अनि 2-3 वर्ष लेट भयो, 19मा पास भएको। अनि सो त्यही कोरोना बिचमा पनि बुढीसँग बिहे भएको। मेरो क्वेसन, अब बेबी प्लानिङ कहिले? सबले त्यही सोध्नु भएको छ, मनिषा परियार, आयुष लामा। अनि अब बाबालाई के भएको हो? बाबालाई चाहिँ प्यारालाइसिस हुनुभएको छ। यो हाम्रो लेफ्ट साइडको चाहिँ बाबाको चाहिँ पुरै अलि जे चल्नु त चल्नुहुन्छ, तर भए पनि अब मजाले चाहिँ यताउता गर्न सक्नुहुन्न। जस्तो पुरै चाहिँ होइन, झ्याप्पै चाहिँ होइन, त्यो पुरै नचल्दै नचल्ने त होइन, अलिअलि चलाउनु चाहिँ सक्नुहुन्छ थोरै। हजुरहरू कति वर्ष हुनुभयो अनि कति वर्ष भयो बिहे भएको? फ्रम तनहुँ, सुमी होइन, सुमी गह मगर।
तनहुँ। सुमी घले मगर होला मेबी। ए होइन,
घघा मगर रे। कति वर्ष हुनुभयो? म 24 भएँ।
म 23।
23 भयो ऊ चाहिँ। अनि हाम्रो बिहे भएको चाहिँ 4 इयर्स भइसकेको छ है त। हजुरहरूको दिदीहरू के हो बढीमा कुन दिदीको अलि बढी माया लाग्छ अनि खास पनि?
पनि?
दिदी बहिनीहरू त ए मध्यम भन्नुभएको रहेछ, बढीमा भएछ।
यस्तो सबैको माया एउटै।
रामकुमार माझीले अब दिदी भनेको दिदी सब उस्तै हो नि, अब को माया कम लाग्ने धेरै लाग्ने अहिले त्यस्तो त हुँदै हुँदैन नि, सबै एउटै हो। हजुर र हजुरको वाइफमा कति वर्षको एज ग्याप छ? मेरो क्वेसन। हाम्रो 1 इयर 6 मन्थ जति छ लगभग। हजुर र हजुरको वाइफमा कति वर्षको यति रहेछ, सरी है। अनि हजुर brother and sister and whole your family फ्याफुल्ला नमस्ते, ज्या के छ्याजलो है रेलो नमस्ते फ्यालासो फ्याफुल्ला। सरी एउटा मात्र भयो। म विगत 2-3 वर्षबाट हजुरहरूको टिकटक भिडियो भ्लग हेरे गर्छु। सायद एजमा त मभन्दा अलिक सानो हुनुहुन्छ होला, बट हजुरहरूको काम लगनशीलता देखेर लास्टै प्राउड फिल हुन्छ। म यस्तो जोडीलाई सपोर्ट गर्छु कि यहाँहरूले साँच्चीकै राम्रो काम गर्दै हुनुहुन्छ। सो मेरो क्वेसन, अबको फ्युचर प्लान्स के छ हजुरहरूको? सुन्दर भाइ अब कति इयर्स बाहिर बस्नुहुन्छ? र मेरो सजेसन हजुरहरूलाई, सुन्दर भाइ एन्ड बहिनी अल्सो दुवैजनाले नेपालमै म्युजिक भिडियो एक्सनलाई अगाडि बढाउँदै बेटर हुन्छ होला है। Thank you so much for entertaining us at last. बहिनीको हेयर चाहिँ लास्टै ठुलो।
बहिनीको हेयरको लास्टै ठुलो।
चाहिँ 20।
Thank you so much.
हमको लर होइन लर्बे।
लभर लेख्नु होला मेबी।
खोइ त्यो सम्झि के होला, 12132।
सरी बुझिनँ हामीले, अनि त्यसको लागि चाहिँ
नाम चाहिँ होइन। सो त्यो जस कमेन्ट चाहिँ जस अहिलेसम्मकै बहुत लामो कमेन्ट रहेछ। अनि सो के के सोध्नु भयो त, कन्फ्युज भयो त?
उहाँको क्वेसन चाहिँ के छ भने
फ्युचर प्लानिङ चाहिँ के छ भन्नुभएको छ। अब फ्युचर प्लानिङ त्यस्तो ठ्याक्कै त्यस्तो चाहिँ छैन होइन। अब हुन्छ गर्दै जाऊँ। अब त्यही हो, फ्युचर प्लानिङ ढ्याङ्गै चाहिँ अब यस्तै गर्छु भन्ने छैन। अब यस
हुन्छ हुँदै के हुन्छ अब हेर्दै जाउँ होइन।
त्यो चाहिँ फ्युचर प्लानिङ अब फ्युचरको लागि छोडौँ अहिले चाहिँ होइन। अनि उहाँले भन्नुभएको म्युजिक इन्डस्ट्रीमा गर्नु भयो भने राम्रो हुन्थ्यो, हो त्यो त हो।
तर अब अलिकति ऊ छैन नि त, यो हाम्रो नेपाली म्युजिक इन्डस्ट्री अलिकति सेटल, अलिकति त्यो गरेर हामीलाई चाहिँ अब गर्न, अब यो हुन्छ नि, अब हाम्रो यो जीवनयापन, अब हाम्रो यो फाइनेन्सियल प्रब्लमहरू अलिकति त्यो अलिक गाह्रै छ त्यहाँबाट। जस मन सेक्योर छैन भन्न खोजेको। त्यही भएर पनि अब जस म मेरो फेरि यतापट्टि भइसकेको थियो, त्यही भएर म गएको मात्र, न त अलिक पछि भयो भने म जाँदैन पनि थियो होला। सो जाँदा म उता कोरिया जान पाउनु पनि त्यस्तै ह्याप्पी त थिएन त्यो बेला। अब जस अब यतै भइरहेको थियो मलाई। साह्रै बोल्ने भएछ है विनिता बहिनी चाहिँ। सुन्दर भाइ कोरिया गएदेखि अलि उताउलो भएको छ, कपालमा चाहिँ त्यसरी कलर गरेको अलि राम्रो सुहाएन है बहिनी, नराम्रो भनेछु भने माफ पाऊँ है त भाइ बहिनी रे, सुनिल भ्लग्स रे।
उताउलो भएको छ,
ल, के भन्न चाहनुहुन्छ?
धन्यवाद कमेन्टको लागि, होइन। अब त्यो सबैको नजर हुन्छ, म कस्तो उताउली भएको छु, छ छैन, त्यो त अब सबैको नजर, आफ्नो हेर्ने नजर, नराम्रो पनि भन्दिनँ, होइन।
अब फुलको आँखामा फुलै
फुलको आँखामा फुलै संसार, काँडैको आँखामा काँडै संसार।
Just thank you so much for your suggestion है त। रिपिट क्वेसनहरू चाहिँ नगरौँ कि है। कति इयर्स लभ परेर बिहे गर्नुभएको अनि
नगरौँ भन्नाले हामीले चाहिँ नगरौँ भन्नु।
हजुरहरूको घर कुन ठाउँ हो? कति इयर्स लभ परेर बिहे भएको? हाम्रो 5 वर्ष होइन, 5 वर्ष हो। ओ, पाउनु शान्ति गुरुङजीले सोध्नु भएको छ, "Hello, I am from India, Manipur. म जहिले तपाईँहरूको भिडियो हेर्छु, एकदमै राम्रो परिवार, सात सिस्टर, ओन्ली वान ब्रदर, त्यही भित्रको तपाईँहरू बिचको माया एकदमै राम्रो लाग्छ। कमेन्ट सी फर्स्ट, कमेन्ट चाहिँ फर्स्ट टाइम हो, रिप्लाई गर्नुभयो भन्नुभएको रहेछ।
कमेन्ट
अनि अब फेरि कोरिया जानुहुन्छ कि नै? अनि तपाईँ दुवैजनाको एज कति को पुग्नुभयो?
पुग्नुभयो?
विनिताजीको दिदी बहिनी दाजुभाइ कतिजना हो? अनि बेबी प्लानिङ कहिले? अलवेज my favourite couple, दुईजनाको साथ कहिले नछुटोस्, सधैँ यस्तै देख्न पाऊँ ल है, lots of love." Thank you so much for your यस्तो मजाको उसलाई होइन, कमेन्टलाई। So thank you so much. अनि के सोध्नु भएको छ भने,
अब कोरिया कहिले फर्किनुहुन्छ भन्नुभएको रहेछ, त्यो सेम क्वेसन।
सेम, तिहार पछाडि हो। अनि एकदमै राम्रो लाग्छ हजुरको।
एज ग्याप कति छ भन्ने त्यो पनि अघि अनि
भनिसक्यो है। बेबी प्लान त्यो पनि भइसक्यो। अनि एउटा बाँकी थियो, कुन चाहिँ हो? ए साँच्ची, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
होइन, मेरो दाजुभाइ दिदीबहिनी भन्नु।
त्यही त, फ्यामिलीमा।
त्यही त नि, फ्यामिली भनेको त पुरै फ्यामिली भयो नि त, मम्मी, बाबा, दिदी, बहिनी, भाइ।
ल, भन्नु, भन्नु, दिदी बहिनी।
दिदी बहिनी भनेर भन्नु भइरहेको छ कि मेरो चाहिँ जम्मा, हाम्रो चाहिँ दिदी बहिनी चारवटा हो, अनि दाजुभाइ भनेको एउटा मात्रै हो। मभन्दा माथि दुईजना दिदी हुन्छ, मभन्दा मुनि एकजना बहिनी हो, त्यही हो।
तपाईँ म्यानुफ्याक्चर कि एग्रीमा जानुभएको दाइ? अनि नाना र दाईको एज कति डिफ्रेन्स छ? म मेनुमा गएको हो एज, अनि यो डिफ्रेन्स चाहिँ अघि भनिसकेको छु। अनि सदीक्षा राई भ्लग्सले भन्नुभएको छ, दाइ अनि तपाईँ किन 2 इयर्समा आउनुभयो त? 3 इयर्स मात्र आउन मिल्छ होइन र दाइ? अनि lots of love both of you भन्नुभएको छ। या, कस्तो भयो कि 2 वर्षमा होइन, यो यस्तो हो कम्पनी, अब कसै कम्पनीले चाँडो दिन्छ, कसैको ढिलो दिन्छ छुट्टी होइन, तर हाम्रो चाहिँ वर्ष पछि आउन पनि पाइन्छ। अब पैसा हुन्न नि फेरि।
सरी है गाइज, म तपाईँहरूको कमेन्टले हाँसेँ होइन, म उहाँको अलिकति बोलेको।
यहाँ ऊ भइरहेको थियो कि अलिकति, अनि आउनु मिल्छ, अब कति त्यो कम्पनीमा भर पर्छ है।
अनि अगाडि
दिदीलाई कहिले कोरिया लग्नुहुन्छ? अब गाह्रै छ अलिकति।
Let's see.
अब फ्युचरमा हेरौँ के हुन्छ, थाहा छैन। तपाईँ कोरियनमा के काम गर्नुहुन्छ अनि कसरी जानु हो, जानुभएको हो भन्नुभयो होला। कति इन्कम छ? इन्दिरा सिजा पार्टीजीले सोध्नु भएको रहेछ। कोरियामा के काम गर्नुहुन्छ? हाम्रो चाहिँ प्लास्टिकको यो फाइबर कम्पनी हो। जस्तै हाम्रो लुगाहरू बनाउनेलाई रेडी चाहिने भुवा, भुवा के त्यो धागो बनाउनलाई भुवा, त्यहाँ चाहिँ हाम्रो भुवा रेडी पार्छ। कम्पनी चाहिँ प्लास्टिकको दानाहरू आउँछ नि, त्यसलाई पगालेर अनि धागो झारेर अनि मेसिनमा पेलेर यताउता गरेर भुवा बनाउँछ। अनि त्यो भुवा चाहिँ अर्को कम्पनीमा पठाएर अनि यस्तो लुगाहरू बनाउने त्यस्तो कम्पनी हो है। अनि कसरी जानुभएको? म चाहिँ इपिएसबाट गएको हो पढेर। अनि कति इन्कम छ भन्नुभएको। अब इन्कम कति भन्ने अब काम कति छ भन्ने कुरा भर पर्छ। अब कम्पनी चलेको बेला राम्रै पनि हुन्छ, अब नचलेको बेला ठिकै पनि हुन्छ, जस्ट एभरेजमा।
ए, भन्नै पर्छ र?
भन, के भयो त, के भयो त? सबैलाई थाहै छ त यो कोरियाको इन्कमहरू त त्यस्तो।
इन्कम कहिले भन्नु?
के
काट्नु
पर्दैन, के काट्नु पर्दैन।
इन्कम।
होइन, हो त नि, अनि मान्छेले त्यो इन्कम, आफ्नो इन्कम कहिले भन्नु हुँदैन नि त अनि।
अब के गरौँ अब?
अब थाहा भयो त थाहा हुन्छ अरे अब।
के? अब फिक्स भन्ने हुँदैन, अब त्यही हो, काम चल्यो भने अलिक राम्रै हुन्छ। अब लो भनेको त्यही 2 भन्दा त माथि भइहाल्छ। अहिलेको बेसिक स्यालेरी नै त्यही छ त, अनि सबैले पाउने भनेको बेसिक भनेको त्यही 2 लाखभन्दा माथि नै छ। अब अहिले काम चल्यो भने त्योभन्दा अलिक बढी बढी आउन सक्छ, न त काम चल्यो भने ठिक ठिकै हो त्यस्तै।
एक्ज्याक्टली।
हजुरहरूले कसरी भिडियो एडिट गर्नुहुन्छ, कुन एपबाट, अनि थम्बनेल कुन एपबाट गर्नुहुन्छ, प्लिज रिप्लाई मी। ब्याक म्युजिक कहाँबाट राख्ने, मेरो त कपिराइट लाग्छ त किन हो? दादा, हजुरहरूले कसरी भिडियो एडिट गर्नुहुन्छ भन्नु शर्माजी सोच्नु भएको रहेछ। हामीले चाहिँ क्यापकटबाटै गर्छौँ, बोल्नु न। अनि यो ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ नराखेकै राम्रो, अनि यो कपिराइट हानिरहेको हुन्छ है। हामीले पनि अहिले त ब्याकग्राउन्ड म्युजिकहरू युजै गर्दैनौँ।
पहिला पहिला चाहिँ एकदम त्यो नलाग्नेहरू गर्थ्यो अन्त क्यापकटबाट राखे पनि ब्ल्याङ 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 त्यो कपिराइट लाग्दैन क्या।
तर भए पनि तिनीहरू पनि कस्तो पछि गरिदिन्छ। Lots of love from Sindhupalchok Tripura Sundari rural के अरे म्युनिसिपालिटी।
ल, के लेख्नु भएको?
एन्ड it's me दिपुसँग भेट किन नभएको अहिलेसम्म, लफडा त भएको होइन नि रे।
अब यस्तो हो, दिपु दाईको अब कहाँ पूर्वमा हुनुहुन्छ होइन?
पूर्व मोरङ।
मोरङमा। अनि
अब हाम्रो भेट दसैँ तिहार दसैँमा हुन्छ। अब एकले अर्को सपोर्ट गर्दै। आया पक्नु न। ओसिना श्रेष्ठजीले सोध्नु भएको छ, दादा प्लिज मेरो रिप्लाई दिनु है भन्नुभएको छ। ओके, हजुर कति महिनाको बिदा आउनु भएको दादा? त्यो पनि भइसक्यो। अनि कमला दिदी कहिले आउने हो? अब चाँडै आउँदै हुनुहुन्छ। हजुरको लभ स्टोरी सुन्नु न प्लिज। त्यो चाहिँ अब अलि पछि अरू भिडियोहरूमा है मजाले, त्यो चाहिँ आफू मजाले गर्नुपर्छ। हजुरहरूको भ्लग डेली हेर्छु दादा। हजुर दुईजनासँग भएको भ्लग यति मजा लाग्छ कि हजुर पहिला गएको भिडियो हेर्दा लास्ट इमोसनल भएको थिएँ। अनि त्यो भिडियोमा नि लास्ट बिग फ्यान दादा, प्लिज मेरो रिप्लाई दिनु है दादा। भाउजू लट्स अफ लभ you Damauli भन्नुभएको छ।
Thank you.
Thank you so much. अरू त केही पनि छैन, रिप्लाई पनि गर्दै गऱ्यौँ नि। ल तपाईँ पढ्नु यार, म त गाह्रो भयो।
Hello, I am from Nawalpara A Newalpani.
Newalpani, it's me,
Asmi Lamichhane, big fan हजुरहरूको। घर कुन ठाउँ हो, कसरी भेट्न सकिन्छ? हजुरहरू एकदम मनपर्छ, लट्स अफ लभ भन्नुभएको रहेछ। Thank you so much Asmi छेत्रीजी। अब कसरी
अब भेटै हुन त सर्लक्कै त अब खै अब कसरी भनौँ,
कसरी भनौँ होइन, अब बेला बेलामा त हेटौँडा आइरहन्छ।
आइरहन्छौँ, अब त्यो बेला थाहा नहुन सक्छ।
त्यही हो।
अब घरमा आउन अलिक घर अलिक फेरि भित्रै छ हाम्रो। कति
फर्स्ट प्रपोज कसले गरेको? यो चाहिँ सस्पेन्स। फर्स्ट प्रपोज कसले गरेको? यो चाहिँ सस्पेन्स छ, हामी स्टोरीमा भन्छौँ गाइस, लभ स्टोरीमा भन्छौँ।
ल, यो पनि सस्पेन्स। लभ स्टोरीमा भन्छौँ। सबैभन्दा
बढी को रिसाउँछ?
बढी त मै रिसाउँछ होला भने अब कोही भन्दा कोही काम छैन थाहा नि त।
दुवैजना उस्तै छौँ हामी।
अलि बढी म रिसाउँछु किन?
धेरै नै कमेन्ट छ, हामीले रिपिटलाई चाहिँ पढिनँ, त्यसको लागि सो सरी है।
कृति लामाजीले सोध्नु भएको छ, तपाईँको दिदीहरूको कुन कुन दिदीको कति कति भान्जा भान्जी हुनुहुन्छ?
ठुली दिदी तिनवटा, माइली दिदी दुईटा।
भेट भन्नु पऱ्यो नि, के छुट्याउनु भान्जा भान्जी छुट्याउनु भन्नु छ। ठुलो दिदीको दुईवटा भान्जा, एउटा भान्जी, माइली दिदीको भान्जा भान्जी, साइली दिदीको पनि भान्जा भान्जी, काइली दिदीको चाहिँ भान्जी अब हुँदैछ, आउँदैछ।
ए, त्यसरी हो? त्यो अब हुन्छ बिस्तारै।
अनि त्यसपछि काइली दिदीको ठाइलीको पनि एउटा भान्जा, ठाइली पछि त आन्तरी, आन्तरीको एउटा भान्जी, अब कान्छीको बाँकी छ।
बाँकी छ।
हामी 20 जना छ के अरे, के अरे होइन, 10 जना भान्जा 5, भान्जी 5।
तपाईँको हाइट कति छ? अनि
बिन्दु दिदीको कति छ?
मेरो थाहा छैन, म त कति छ भन्ने थाहा छैन है।
म 5'7 छ।
मेरो अस्ति न 4'9 थियो।
4'9।
हेरेको छैन अहिले चाहिँ कति छ। कुन इयरमा हजुरले इपिएस इक्जाम दिनुभएको हो नि? Lots of love from Jhapa.
नाम पढ्नु त, सुशीला लिम्बू।
सुशीला लिम्बू।
मैले 2019मा दिएको हो, पास गरेँ, त्यो बेला पास गरेको।
ओ भाइ, एउटा
ओ my God, यो चाहिँ फेरि अहिलेसम्म अलि लामो हो कि जस्तो लागिरहेछ।
लामो क्वेसन, आठवटा क्वेसन।
हिरा पन्तजीले सोध्नु भएको छ, सोध्नु पर्छ।
तपाईँको लभ कति वर्षमा परेको दाइ दिदी तपाईँहरू?
होइन, यो रिप्लाई गर्दैछ, यो धेरै लामो छ।
तपाईँको लभ कति वर्षमा परेको दाइ दिदी?
अब 5 वर्ष।
5 वर्ष भनेपछि त म
म 11 पढ्दै थियो भनेपछि 17, 18 समथिङ कति होला?
होइन।
के अरे कति खै?
14-15 वर्षमा हो।
हँ?
हो।
म त कलेज पढ्दै थिएँ नि।
अनि 14-15 वर्षमा तपाईँ कलेज पढ्नु?
होइन, कहाँ 14-15 कलेज पढ्छ? 15 वर्षसम्म त 10मा 16
उहाँ कलेज
16बाट चाहिँ कलेज लाग्यो, 11 लाग्यो अरे। 16-17बाट होला त्यस्तै।
के को लागि फ्यामिलीलाई कसरी मनाउनु भयो रे? अब यो
यो चाहिँ अब लभ स्टोरीमा हुन्छ है।
दिदीले कुन सब्जेक्ट लिएर पढ्नु भएको हो 11-12मा भन्दा मैले एजुकेसन हेल्थ, एजुकेसन हेल्थ, मैले चाहिँ एजुकेसन हेल्थ लिएर पढेको छु है 11-12मा। अनि हजुरहरूमा झगडा पऱ्यो भने कसरी मनाउनुहुन्छ? ए मनाउँदै मनाउँदैन, रिस उठ्छ झन् हाना हुन्छ भनेर भन्दैन।
हजुर खै कहाँ के कुन?
ए हजुरहरूमा झगडा पऱ्यो भने कसरी मनाउनुहुन्छ अरे क्या?
अब त्यो बेलामा त मनाइन, अलि पछि, अलिकति पछि रिस हराएर।
मलाई झन् रिस उठेपछि होइन, अब त्यो भन्दिनँ, झनै रिस उठाउन मन लाग्छ, के गर्नु। तपाईँहरूले लङ डिस्टेन्समा हुने बेला कसरी टाइम मिलाउनुहुन्छ भन्नुभएको छ।
टाइम त मिल्दै मिल्दैन लङ डिस्टेन्स। हामी यस्तो हुन्छ, कसरी मिलाउनु, टाइम कसरी मिलाउनुहुन्छ त भन्न खोजेर अब सकेसम्म त अब टाइमै मिल्दैन नि त सकेसम्म के यस्तो हुन्छ के।
यस्तो हो, अब उहाँको टाइम, उहाँको अब काम छुट्टी भएपछि उहाँको टाइम मिलेपछि उहाँले मेसेज गर्नु नै हुन्छ। अनि त्यही हो,
अब हाम्रो यहाँ
प्राय टाइम चाहिँ हाम्रो नाइट टाइम हुन्छ बोल्ने, ड्युटी हुन्छ अनि ड्युटी सकाएर
बोल्ने अब दिनभरि ड्युटी हुन्थ्यो। अब कहिले अब अहिले चाहिँ डे नाइट छ। अनि त्यो अब त्यो बेला पनि अब दिनभरि सुत्ने यताउता गर्दा टाइम चाहिँ अब खासै त्यस्तो मजाले चाहिँ दिन पाउँदैन है। अब ड्युटी यता 12 घन्टा ड्युटी हुन्छ। अब यहाँको पनि टाइम चाहिँ फेरि अलिक मिल्दैन, फेरि 3 घन्टा अलि अगाडि छ यहाँको। अब के उताको के उताको ड्युटी सक्दाखेरि पक्कै म भन्छु यो कुरा के 7 बज्छ ए बिहाको बोल्ने बोल के अरे यस्तो क्या
यहाँ 5 बज्छ कि 4:30 हुन्छ कि तपाईँको उताको ड्युटी सकिँदा। अनि ड्युटी सकेपछि तपाईँको फ्रेस हुने, खाना खाने टाइम गर्दा गर्दै लगभग 5:30 हुन्छ, धेरै नबोल्नु भयो।
होइन कि एउटा कुरा भन्न
लट्स अफ लभ दाई दिदी, सधैँ यस्तै खुसी देख्न पाऊँ, धेरै माया भने thank you so much. अनि छिट्टै लभ स्टोरी भन्न पऱ्यो है भन्नुभएको छ, thank you.
यस्तो कि बोल्ने टाइम हुँदाखेरि मेरो सुत्ने टाइम भइसक्छ कि त्यस्तो टाइमै मिल्दैन, अलिकति गाह्रै छ।
प्लिज विनिता दिदी मास्क नलगाउनु ल, मेरो मामुले भन्नुभएको है रे।
ल मेरो
ल्या यो चाहिँ यो Question चाहिँ हजुरको लागि किन होला?
thank you.
यस्तो हो, मास्क लाउनुको पनि फेरि रिजन छ। अब बिरामी हुँदाखेरि मास्क लाउनै पऱ्यो होइन, अब रुगाखोकी लागेपछि त रुगाखोकी चाँडै भ्ल्याट्टै सर्ने रोग हो नि त, त्यही भएर पनि।
अरू अरू क्वेसन?
अब चार के हो,
4 लाख, 4 लाख पनि हुन्छ है।
सेलिब्रेट दामी हुनुपर्छ है भन्नुभएको छ।
4 लाखको सेलिब्रेसन दामी हुनुपर्छ।
ओके।
हामी गर्छौँ है त। ल 4 लाख पुग्यो भने सब्सक्राइबर पुग्नु लागेको छ, सो तपाईँहरू पनि सब्सक्राइब गर्नु नभुल्नु होला।
मेरो क्वेसन कपाल किन त्यसरी, ए कपाल
क्वेसन त पढ्नु पहिला,
मेरो क्वेसन कपाल कसरी त्यति लामो भयो हुन्छ भन्नुभएको छ। यस्तो हाम्रो चाहिँ
एन्सर भन्न कति एक्साइटेड पहिला है, त्यो खै म पढ्छु।
छोड्नु, हाम्रो चाहिँ यस्तो अब यो कपाल कसरी लामो भन्दाखेरि हाम्रो चाहिँ यो वंशाणु हो होइन त, यो चाहिँ हाम्रो फ्यामिलीदेखि पहिला हाम्रो हजुरआमा, मम्मी, सानीमा सबै दिदीबहिनी सबैको लामै छ। अनि त्यही हो हाम्रो चाहिँ वंशाणु अनुसार म भन्छु है। अबे के भयो उयो यस्तो अरू अरू क्वेसनहरू आउँछ क्या।
पर मेरो गफ कसो त्यति। ए म भन्छु यो के, हजुरले बिहे अगाडि सेक्स भएको हो कि नै दादा भाउजू, अनि अगाडि सेक्स गर्न हुन्छ कि नै?
हजुरले बिहे अगाडि नाइ नाइ
त्यो बिहे अगाडि गर्नु हुँदैन। हामी जस्तो अब यस्तो अहिलेको जमानामा चाहिँ फेरि अब मन मिल्यो भने अब सब अब के भन्छ
हुन्छ भन्छ है, तर त त्यो रङ हो होइन। यस्तो हो, अब त्यस्तो फिजिकल ऊ भइसके पछाडि होइन अलिकति त्यो भन्छ नि, के भन्छ त्यो अलिक डाउन नै हुन्छ अरे के भन्ने सुनेको थिएँ कि त्यो बे नभएकोहरूलाई भन्नु खोजेँ कि मैले चाहिँ छिट्टै विश्वासै कसैको गर्नु हुँदैन है, मैले चाहिँ त्यति भन्छु।
के हो नि, के डाउन हुन्छ? अहिलेको जमानामा विश्वास झट्ट नगर्नु राम्रो।
कसैको नगर्नु नै हाम्रो बिहे अगाडि हाम्रो
अनि बिहे सेक्स भएको हो कि नै? अब हाम्रो नै अब यो भनेको चाहिँ ठ्याक्क हाम्रो ठ्याक्कै त्यो बिहेकै दिनमा हो। अब बिहे फेरि अब त्यो चाहिँ अब लभ स्टोरीभित्र अलि अलि पछि राम्रोसँग भन्छु।
भन्छ।
अब अहिले आउने मान्छेहरूले अब गर्न पनि सक्छन्। अब आफू आफू प्रिपेयर हुनु पऱ्यो त्यो कुरोलाई आफू हुन्छ नि।
तर म चाहिँ के सजेसन दिन्छु भने अहिलेको केटाकेटीहरूलाई, केटाभन्दा पनि केटीहरूलाई होइन, अब त्यो जुन हुन्छ नि हाम्रो बोयफ्रेन्डहरूले भन्छ नि त, अब यस्तो भन्दैमा होइन रिलेसन यस्तो बसौँ यान त्यान भन्दैमा त्यो झट्ट आउने कुरा चाहिँ नगर्नु है।
झट्ट कसैको विश्वास नगर्नु भन्दैमा त्यही त।
अब अहिलेको जमाना भन्दा पनि मान्छे खराब हुन्छ नि त। अब हुन त अब कसैको त ट्रु लभ नै हुन्छ होइन, भए पनि ट्रु लभमा कहिले पनि त्यस्तो क्वेसन चाहिँ गर्दैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई चाहिँ।
त्यो अब तपाईँहरू बुझ्नुहुन्छ अब। अनि अब हुँदैमा नराम्रो पनि होइन, अब
अरे त्यो हुनैपर्छ भन्ने पनि होइन। अब दुवैको मन मिल्यो भने अब त्यो हुने कुरा पनि हो, ठुलो कुरा पनि होइन।
समझदारी हुनु पर्यो अनि
तर अलिकति बुझ्ने भएर हुनु पऱ्यो है गाइजहरू।
अब त्यसले गर्दाखेरि पछि आफूलाई नराम्रो नहोस्, त्यही हो है।
फर्स्टमा त म के भन्न चाहन्छु भने म सुन्दर भाइको बिग फ्यान, भाइको प्रायः म सबै टिकटक भिडियो हेर्छु, एकदम राम्रो लाग्छ डान्सहरू। अनि मेरो क्वेसन चाहिँ कान्छी दिदी कहिले आउनुहुन्छ? यदि आउनुभयो भने सुन्दर भाइलाई नि भेट्नु पाउनुहुन्छ कि नै? मेरो क्वेसन चाहिँ यही हो। लट्स अफ लभ भाइ र बहिनीलाई, भगवान्ले सधैँ आशिष दिउन्। दिदीहरू पापा मम्मीलाई नि धेरै माया, सधैँ हाँसी खुसी हुनु भाइ। Thank you so much Sunita Tamang दिदीलाई। अनि भेट हुन्छ हाम्रो दाजु, के अरे दिदी भाइको भेट भइहाल्छ, त्यही मात्र हो। हस् ल, thank you so much हाम्रो सुनिता तामाङजीलाई। अनि बिनिता सिसलाई पनि कोरिया लानुहुन्छ कि हुन्छ कि के हो? 2 इयर्स पछि वाइफलाई पनि लान मिल्छ होइन अरे? 2 वर्षपछि त होइन, अब 4 वर्षपछि चाहिँ बसेर चाहिँ अब भिसा चेन्ज गरेर चाहिँ लान मिल्छ है।
एउटा कुरा चाहिँ होइन, अब यहाँ अब त्यो राम्रो वेमा भन्नुभयो कि तपाईँहरूले होइन, तर राम्रो वे या नराम्रो वे केमा भन्नुभएको होइन, अब आफ्नो ए यहाँ उहाँ आउनु भएपछि म अलिक उत्ताउली भएको रे, यान त्यान भएको रे भन्नुहुन्छ होइन। अब त्यो सबैको नजर अब मैले अब तपाईँहरूलाई एक्सप्लेन गरेर भन्न पनि सक्दिनँ। अब जसले जे जे सोच्नुहुन्छ अब त्यो सोच्नुहोस् क्या, अब म त केही भन्दै भन्दिनँ कि होइन। अब आफ्नो बुढासँग अब खुलेर बोल्ने, रमाएर हिँड्न के भन्छ अरे नपाउने जस्तो त्यो अब हुन्छ भने होइन, के को लागि त अब बुढाबुढी के को लागि रमाइलो दुःख सुख काट्ने भनेकै आफ्नो बुढाबुढीको लागि हो। अनि आफ्नो दुःख आफ्नो सुख आफ्नो बुढाको सामु चाहिँ नपोखे, त्यस्तो अब नखुले अब कहिले खुल्नु त हो? एकान्तमा खुल्नु अब के छ अब होइन?
क्वेसन नपढिकन एन्सर दिन्छ तपाईँ।
होइन कि अब त्यो उताउली भएको यान त्यान भन्ने कमेन्टहरू कति धेरै देखिएको थियो नि त। अब भए पनि मैले कति धेरै इग्नोर गरेँ क्या। अब
यो बारेमा हामीले अगाडि पनि भनिसकेका छौँ अगाडि भिडियोहरूमा।
त्यही हो, अब म केही पनि भन्दिनँ होइन, हजुरहरूले जे सोध्नुहुन्छ त्यही हो। अब फुलको संसारमा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो, त्यही।
दाई भाउजूको पहिलाको जस्तो डान्स चाहिँ कहिले आउँछ भन्नुभएको छ। हामीले चाहिँ घरको काम अनि यो हुन्छ नि अब यो धेरै यताउता दौडिर दौडधुप धेरै भइरहेछ, त्यही भएर टाइम पनि निकाल्नै पनि सकिरहेको छैनौँ। अब होप चाँडै आउँछ। युनिसा तामाङजीले सोध्नु भएको छ, तपाईँको कुन नाना प्रेग्नेन्ट हो दादा भन्नुभएको छ। हाम्रो काइल दिदी, तर उहाँको नाम युनिसा हो। हाम्रो सुस्मीजीले सोध्नु भएको रहेछ, अब काठमाडौँ कहिले आउनुहुन्छ? यो भ्लग तपाईँले भोलि हेर्नुहुन्छ, हामी भोलि नै आइपुग्छौँ। तपाईँले यो भ्लग जहिले हेर्नुहुन्छ काठमाडौँ त्यही बेला आएको हुन्छ। अस्मिता श्रेष्ठजीले सोध्नु भएको छ, हेलो दाइ भाउजू, दाइ कोरियामा कति बस्न पाउने हो, फ्यामिली नि लान पाउँछ र अनि कतिको गाह्रो हुँदो रहेछ कोरियामा? कोरियामा कति बस्न पाउने हो? तपाईँले भिजा चेन्ज गर्नुभयो भने तपाईँले लाइफ टाइम बस्न पाउनुहुन्छ अनि पाउँछ र अनि कतिको गाह्रो हुँदो रहेछ कोरियामा? अब काम गर्न जाने हो हजुर होइन, सो पक्कै सजिलो हुँदैन, सो गाह्रै हुन्छ, सजिलो त हुन्न। हजुरहरू 2 इयर्स कसरी बस्नुभयो दाइ भाउजू, कतिको याद आउँथ्यो? रश्मिता श्रेष्ठजीले फेरि सोध्नु भएको छ, भन्नु त कसरी बस्नुभयो तपाईँ 2 वर्ष?
यसरी बसेको।
यसरी टेढो कुरा त नगर्नु न।
कसरी भन्नु भने अब आफ्नै काम हुन्छ, बिजी हुन्छ होइन। अब त्यही एक टाइम बोलिन्थ्यो, कुनै फ्री टाइममा बोलिन्थ्यो, त्यही त हो नि। याद चाहिँ, याद भन्ने कुरा त अब आइहाल्छ।
हुरु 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 हुरु। ए सरी।
एक वर्ष चाहिँ एकदम कष्टदायक चाहिँ थियो।
अझ अब अझ मेरोभन्दा त अझ उसलाई अलिक गाह्रो थियो, किनभने म त अझ उता साथीभाइसँग हो नि त, अब जहिले ग्रुपमा हुन्थ्यो भए पनि अब त्यस्तो एक्लो पनि हुन पाउँदैन थियो। ऊ त अब यहाँ अब मम्मी बाबा मात्रै ऊ मात्रै हुन्थ्यो, अनि अलिकति एक्लै भएपछि अलिकति थोरै टाइम उ गर्न गाह्रै हुन्छ नि।
त्यो अब त्यो कष्ट, त्यो बेलाको त्यो टाइम अब कसरी बित्यो अब त्यो मलाई मात्रै थाहा छैन। त्यही एकदम कष्ट नै भयो। त्यसपछि चाहिँ अब बानी भनौँ या अब अलिकति हुँदै गयो नि त।
सुस्मिता मगरजीले चाहिँ एउटा अब फरक क्वेसन चाहिँ अब एउटै सेम क्वेसन चाहिँ गरेँ भनेन, फरक क्वेसन चाहिँ के छ भने कोरियाबाट स्पेसल उपहार के ल्याइदिनु भयो? मैले कसैलाई लगभग कोरियाबाट अब जस उताबाट अलिअलि लुगाहरू चाहिँ थियो है, अलिअलि लुगाहरू अनि बुढीलाई एउटा दुइटा त्यो ब्यागहरू अलिअलि त्यो उयो गर्नेहरू थियो। अलि जस अरू खासै केही नै त्यस्तो कोरियाबाट जस सबै चाहिँ काठमाडौँ आएर चाहिँ सपिङ गरेको हो।
तर त्यहाँबाट आउने चिजहरू सबैलाई एउटा चिन्ह त पाइयो नि त।
कसैलाई के कसैलाई के थियो?
यस थियो, त्यही ज्याकेट साकेट यताउता टी सर्टहरू।
नसक्ने।
सो हाम्रो अहिले अर्को क्वेसन छ, जुना मगैजीले गर्नुभएको छ, दिदी भेनाजु हजुरहरू दाङतिर कहिले आउनुहुन्छ? लट्स अफ लभ माया भन्नुभएको छ। तपाईँले पनि धेरै धेरै माया। दाङतिर अब प्लानिङ भयो भने आउँला है। अब प्लानिङ अहिले चाहिँ खासै प्लानिङ छैन।
सो गाइज, हामी चाहिँ
सो गाइज, हाम्रो चाहिँ यहाँ क्वेसन एन्सर चाहिँ लगभग सकियो भनौँ।
तपाईँले मलाई बोल्नै दिँदैन।
भनौँ न।
हामी चाहिँ क्वेसन एन्सर चाहिँ लगभग पढेर सकायौँ, होइन?
आया सकायौँ तर ढाड 1 घन्टा जति लाग्यो, ढाड दुख्यो अब।
यदि कतै होइन हजुरहरूको छुटिन सक्छ, त्यसको लागि चाहिँ होइन।
सरी। सर, छुटिन चाहिँ कसरी सक्छ भने अब सबै रिपिट छ नि त क्वेसनहरू सबैको, बेबी प्लानिङ कहिले अनि
Thank you so much for this question.
For सबै क्वेसनको लागि चाहिँ धन्यवाद।
सबैजनालाई चाहिँ धन्यवाद छ है।
धेरै धेरै धन्यवाद। सो हामीले चाहिँ अब सक्ने अब सब जस लगभग छुट्याएको छैन होला हामीले, होइन? रिपिट छुट्टी भए चाहिँ सरी चाहिँ है।
मिस्टेकली हामीबाट चाहिँ
सरी। अनि अब पछि पछिको चाहिँ अब सबैले धेरै सोधेको भनेको हाम्रो लभ बेबी प्लानिङ फर्स्ट सुरुमा, त्यसपछि लभ स्टोरी अनि समथिङ, त्यसपछि अब कोरिया कहिले, यता कोरियाको बारेमा सोध्नु भएको छ। सो यस्तै यस्तै रह्यो हाम्रो यो हाम्रो क्वेसन्स भिडियो चाहिँ, यो क्वेसन एन्ड एन्सरको भिडियो चाहिँ यति नै भयो। सो यति भन्दै हाम्रो भ्लग भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छौँ।
अब तपाईँहरूले माया गरेर अब हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। योभन्दा अगाडिको भिडियोहरूलाई पनि हजुरहरूले धेरै माया गरिदिनु भएको छ।
सो धेरै धेरै माया सबैजनालाई, thank you so much. अब फेरि पनि अब माया गर्दै गर्नु होला होइन, किप सपोर्टिङ, किप लभिङ। अनि सो भन्दै अब
बोल्नु के गरेर बोल्नु भएको छ, किप लभिङ।
अब अलिकति कहिले कहिले त दिनु पनि नहुने त अब यसो होइन, यसो कहिले कहिले त जाता
भन्नुपर्छ कि किप लभिङ के भन्नुभएको थियो? किप सपोर्टिङ, किप लभिङ त्यस्तो भन्नुपर्छ।
ल, धन्यवाद।
क्लियरली।
धन्यवाद, thank you so much. ल, यति भन्दै मेरो भ्लग पनि, यो हाम्रो भिडियो पनि यहीँ बन्द गर्न चाहन्छौँ। ढाड दुखिसकेको छ। Bye bye guys, good night guys, I love you सबैजनालाई, बाई बाई।